जतिसुकै वेल के अरे चाहिँ एजुकेटेड भए तापनि घर कहाँ सिन्धुपाल्चोक, चेलीबेटी के अरे बेचबिखन गर्ने ठाउँ त होइन भनेपछि अलिकति मन के अरे चाहिँ हाम्रो चाहिँ दुख्छ है। र त्यही चाहिँ विषयलाई चाहिँ बोकेर म चाहिँ यो चाहिँ इन्द्रावतीकी चेलीको चाहिँ कथा स्क्रिप्टहरू गर्दैछु। बारीको डिलमा ओखरबोट भन्ने बित्तिकै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैलाई आउँछ। तर उहाँको पुण्यतिथि कहिले हो, उहाँको शालिग अब चाहिँ कहाँ छ के छ, यो बारेमा कसैलाई पनि के अरे चाहिँ के अरे अवगत छैन। र म जुन यो चाहिँ दोलाघाटभन्दा चाहिँ माथि बन्देउमा हाम्रो त्यहाँ बन्देउ छ, जुन त्यो के अरे चाहिँ चौतारा जाने र उता चाहिँ दोलखा जाने, त्यहाँ चाहिँ एउटा चाहिँ काँठे लोकदोरी पार्कको चाहिँ अवधारणामा पनि म चाहिँ व्यस्त छु। त्यस्ता चाहिँ भाइरललाई म के भन्न चाहन्छु भने यो चाहिँ अब एउटा चाहिँ वर्षायाममा के अरे चाहिँ आउने चाहिँ च्याउ हुन् होइन, त्यो चाहिँ च्याउको एउटा चाहिँ लङ टाइम हुँदैन, जस्ट आउँछन्, देखिन्छ, सिद्धिन्छ त्यो होइन।
विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल पोडकास्टमा हामी नेपाली गीत सङ्गीतसँग सम्बन्धित विभिन्न कलाकारहरूसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ र आजको यो विशेष एपिसोडमा पनि हामी एकजना अतिथिसँगै उपस्थित भइसकेका छौँ। नेपाली गीत सङ्गीतको क्षेत्रमा गायन मार्फत, शब्द लेखन मार्फत, लय सिर्जना मार्फत, सँगसँगै मोडलिङ, त्यस्तै गरी निर्देशनसँगै जोडिनु भएको र नेपाली गीत सङ्गीतलाई योगदान गर्नुभएको एकजना अतिथिसँगै हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ गायक, सर्जक, मोडल, निर्देशक लीलाराज बानियाज्यू। लीलाराजजी, हजुरलाई विशाल पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अनि के गर्दै हुनुहुन्छ आजभोलि, दिनहरू कसरी बितिरहेछन्?
आजभोलि म के अरे चाहिँ अलि यो चाहिँ सिरियलतिर चाहिँ बिजी छु। अनि त्यसपछि म एउटा मुभीको चाहिँ एउटा चाहिँ स्क्रिप्ट लेखनमा पनि छु र गीत सङ्गीत त कन्टिन्यू छँदैछ।
गीत सङ्गीतको पाटोलाई पनि अगाडि बढाइरहनु भएको छ होइन त?
हजुर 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 हजुर
यति बेला त्यो दिन सम्झिनुहोस् जति बेला यो नेपाली गीत सङ्गीतको क्षेत्रमा फर्स्ट गीत गर्नुभएको थियो।
हजुर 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 हजुर।
फर्स्ट गीत कुन गर्नुभएको थियो? पहिलो गीत?
फर्स्ट गीत के अरे अफिसियल्ली मैले मेलम्चीको पानी, मेलम्चीको पानी गीतको हाम्रो चाहिँ सुशील ठकुरी सरको चाहिँ लयमा चाहिँ बनेको हो र उहाँले चाहिँ त्यो लय शब्द बनाउनु भयो। त्यसपछि मेरो गुरु, मेरो चाहिँ साथी के अरे चाहिँ मिलन श्रेष्ठले चाहिँ मलाई चाहिँ बोलाउनु भयो, लीला सर के अरे हजुरको इच्छा छ के अरे एउटा भिडियो चाहिँ गर्नु पर्यो, खेल्नुहुन्छ त भनेपछि के खोज्छस् के होइन आएको भनेको चाहिँ भयो। म त्यहाँ गएँ, गएपछि त्यसकै के अरे चाहिँ एरेन्जर हाम्रो चाहिँ नारायण दङ्गाल सर सँग चाहिँ भेटघाट भयो र के अरे चाहिँ हाम्रो सहकार्यमा त्यो पहिलो के अरे चाहिँ गीत र चाहिँ म्युजिक भिडियो पनि बनाइयो। अनि त्यही नै म्युजिक भिडियोको साथसाथमा मेरो चाहिँ हरियाली प्रोडक्सन भनेर युट्युब च्यानल पनि हजुर
सुरु गर्नुभयो होइन त? सुरु गर्नुभयो।
सुरु गरेँ मैले। हजुर हजुर
मेलम्चीको पानी गीत गरिसके पछाडि काठमाडौँमा मेलम्चीको पानी पनि आयो होइन त?
मजाले आयो। हजुर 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 गुड लक साबित भयो त्यो।
किनकि त्यो गीतले पनि अब अलिकता जे होस् मेलम्चीको पानी काठमाडौँसम्म ल्याउनु पर्छ है भन्ने खालको पनि भयो होइन एक हिसाबले।
हजुर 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 हजुर
यति बेला ती दिनहरू सम्झिनुहोस् जति बेला हजुर सिन्धुपाल्चोकमै हुनुहुन्थ्यो होइन, अनि लीलाराज बानिया भनेर कसैले चिन्थेनन्।
हजुर हजुर
आज नेपाली गीत सङ्गीतको क्षेत्रमा विभिन्न सेक्टरबाट चाहिँ योगदान गरिरहनु भएको छ र धेरैजनाले लीलाराज भनेर चिन्छन्।
हजुर।
यो लीलाराज बन्नको निम्ति उकाली ओह्रालीहरू, जिन्दगीका आरोह अवरोहहरू धेरै पार गर्नु पर्यो होला। ती चिजलाई एकचोटि स्मरण गर्नु न।
मैले सम्झिन पर्दाखेरि अब म सामाजिक कार्यमा त पहिल्यैदेखि थिएँ, म के अरे चाहिँ रेउकाई नेपालमा थिएँ पहिल्यैदेखि होइन।
अब कसैले नचिन्ने भन्दा नि केही सीमित मेरै चाहिँ वर्ग समूहका मान्छेहरूले त चिन्थे नै होइन। म के अरे चाहिँ अलिकति के अरे स्कुले जीवनदेखि नै अलिकति चाहिँ प्रोग्रामहरू गर्ने, नाचगानमा के अरे चाहिँ इन्ट्रेस्ट भएको, म केही यसो चाहिँ नाटकहरू चाहिँ निर्देशन गरौँ न भन्ने किसिमले अलिकति क्रियाशील भएको किसिमले चिन्थे नै। तर अहिलेकै के अरे स्थितिमा जुन एउटा चाहिँ मिडिया चाहिँ कभरेज हुने या चाहिँ कुनै के अरे चाहिँ न्युज हुने र तपाईँकै जस्तो चाहिँ कार्यक्रममा एउटा चाहिँ अतिथि भएर चाहिँ आउन पाउने सौभाग्य चाहिँ यही नै चाहिँ मेहनतले नै जुराएको हो होइन। अब चाहिँ सुरुमा हेर्नुहोस्, अब चाहिँ हाम्रो यो क्षेत्रमा के अरे चाहिँ आउनलाई एकदम चाहिँ स्ट्रगलै छ, किनकि हरेक कुरा चाहिँ सङ्घर्षै छ होइन। हामी चाहिँ एसएलसी पनि त्यत्तिकै दिँदैनौँ, एलकेजी, नर्सरी 1 2 होइन, त्यो चाहिँ पढ्दा पढ्दा 10 क्लास पुगेपछि मात्रै एउटा चाहिँ के अरे इक्जाम भएपछि नै के अरे हुने हो। यो पनि अब यस्तै हो। अब यहाँको अब चाहिँ के अरे पनि चाहिँ अहिलेको के अरे अवस्थामा विद्यार्थी त भइया छ, तर चाहिँ त्यस्तो चाहिँ फर्स्ट डिभिजन ल्याउने विद्यार्थी चाहिँ हुन पाइया छैन। त्यसको लागि चाहिँ मेहनत जारी नै छ। चाहिँ यो लाइनमा आरोह अवरोह त एकदम छ। हामी भोक नभनी प्यास के अरे चाहिँ नभनी सुटिङमा चाहिँ बस्न पर्ने, एउटा एउटा सिनको लागि पनि कैयौँ चाहिँ घन्टाहरू चाहिँ वेट गर्न चाहिँ पर्ने, त्यत्तिकै चाहिँ कलाकार बनिन्न र धैर्य नभएका चाहिँ के अरे व्यक्तिहरू यसमा एउटा चाहिँ दिगो रूपले लाग्न पनि सक्दैनन्।
अनि गायन र अनि गीत सिर्जना, गीत कम्पोजिसनमा लागिरहेको, अगाडि बढिरहेको मान्छे एक्कासी सिरियल फिल्मतिर हात हाल्नु भएछ नि,
त्यो एउटा के हो के अरे चाहिँ हुँदो रहेछ भनेपछि मानिसको के अरे चाहिँ इच्छा एकदम असीमित हुन्छ है। म पहिलो चरणमा के अरे चाहिँ एज अ मोडलको के अरे चाहिँ रूपमा यहाँ छिरेपछि विभिन्न चाहिँ विधाका साथीभाइहरूसँग चाहिँ मेरो चाहिँ भेटघाट भयो। चाहिँ जस्तै कि हाम्रो चाहिँ सानो केसी दाइसँगै गरेँ, के अरे चाहिँ भेटघाट भयो, चाहिँ प्रतिमासँग भयो, अनि चाहिँ त्यसपछि हाम्रो चाहिँ घमेश दाइहरूसँग भयो, के अरे चाहिँ आदरणीय दाइहरूकै सामिप्यतामा रहँदा बस्दा कसैले शब्द के अरे चाहिँ लेखन सिकाए, कसैले लय बनाउन गरे सिकाए। यो सबै कुरो सिक्दै जाँदाखेरि मैले पनि गर्दाखेरि चाहिँ बन्ला कि नबन्ला कि भन्ने एउटा के अरे चाहिँ आफैले आफैलाई गरेको चाहिँ प्रश्नमा म के अरे चाहिँ अहिले त्यसको चाहिँ उत्तर दिँदैछु होइन। यो चाहिँ कतिको चाहिँ ऊ हुन्छ, सफल हुन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ।
होइन त, अब स्पेसल्ली जुन काठ क्षेत्रमा चाहिँ गीतहरू जति पनि हामी हेर्छौँ, हिजोका चर्चित गीतहरू जाइफुलको बासनादेखि लिएर होइन घुम्तीनिर लेट भयो लगायत धेरै गीतहरू, धेरै धेरै काठेरीका सुपरहिट गीतहरू छन्।
हजुर सर,
ती हरेक गीतहरूमा चाहिँ धेरैजना कलाकारहरू जोडिनुहुन्छ क्या, गाउने पनि गायक 3 जना, गायिका 3 जना, 4 जना होइन, अनि भिडियोहरूमा पनि त्यस्तै धेरैजना देख्छौँ हामी।
हजुर, यसको कारण छ, अब यो पनि अब आफआफ्नो चाहिँ विधामा हुन्छ है।
खासमा यो के कारण होला?
अब त्यो अब गीत मात्रै चाहिँ भनेर के अरे चाहिँ हुँदैन, त्यसको लय शब्दले चाहिँ निर्धारण गर्ने चिज हो होइन। अब हाम्रो काठै गीतमा चाहिँ एउटा चाहिँ सामूहिक के अरे खिच्न पर्ने चाहिँ के अरे चाहिँ किन पनि हुन्छ भनेदेखि हाम्रो चाहिँ लयहरू जात्रा मात्रामा चल्छन्, अनि त्यसपछि बिहे बटुलमा चाहिँ चल्छन् र त्यहाँ दुईजना चाहिँ के अरे चाहिँ आर्टिस्टलाई मात्रै के अरे चाहिँ लिएर बनाउँदाखेरि कि चाहिँ त्यो टोटली यता चाहिँ आधुनिक पाराको चाहिन्छ होइन, के अरे चाहिँ नभए कि चाहिँ अब चाहिँ पश्चिमेली चाहिँ गीतमा चाहिँ कोरसको चाहिँ एउटा चाहिँ माहौल युज के अरे चाहिँ हुन्छ भनेदेखि काठमा अलिकति क्राउडको ऊ हुन्छ, त्यो एउटा चाहिँ सिमिलरै हो त्यो।
त्यो कारणले गर्दाखेरिमा चाहिँ फेरि के पनि हुँदो रहेछ भन्दा धेरैजनाले गाउँदा धेरैजनाले खेल्दा चाहिँ ठ्याक्कै मेरो यही यो गीत चाहिँ मेरो है, भनेर भन्नलाई चाहिँ ठ्याक्कै सिङ्गल गर्दा जतिको आइडेन्टिटी पनि नहुने र अर्को कुरा चाहिँ जसले पनि यो पनि एउटाले पनि मेरो गीत भनेको छ, अर्कोले पनि मेरो भनेको छ, अर्कोले चाहिँ मेरो भनेको छ, हो चाहिँ कसको भन्ने चाहिँ दुविधा पनि हुँदो रहेछ।
हो, एकदम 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 हजुरको के अरे प्रश्न असाध्यै ऊ छ। मेरो नजरमा, मेरो सोचाइमा चाहिँ त्यो गीतमा चाहिँ काम गर्ने एउटा चाहिँ लाइटम्यानदेखि एउटा चाहिँ मेकअप आर्टिस्टदेखि त्यो गीत सबैको हो। किनकि त्यो गीतलाई राम्रो शब्द सङ्गीतले के अरे चाहिँ भरिरहँदा वाद्यवादन मात्रै अलिकति विक हुने चाहिँ बित्तिकै त गीत राम्रो के बन्दैन। त्यो गीत वाद्यवादकको पनि हो, त्यो चाहिँ गीत एउटा चाहिँ प्रोड्युसर पनि हो, जसले चाहिँ आफ्नो रहर इच्छा के अरे चाहिँ आकाङ्क्षालाई मारेर गीत र एउटा एउटा चाहिँ भिडियोमा चाहिँ लगानी गर्छ। गीत समग्रमा त्यो एउटा चाहिँ टिमैकै हो, टिमकै त्यहाँ के अरे चाहिँ एफर्ट ऊ हुन्छ। र जनमानसमा एउटा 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 चाहिँ बुझाइ चाहिँ त्यो चाहिँ गीत चाहिँ गायक गायिकाको चाहिँ मात्रै हो भन्ने हुन्छ होइन। एउटा त्यो गीत बन्नलाई जति संरचनाहरू चाहिँ चाहिन्छ त्यो गीत त्योसँग जोडिएका सबैको हो त्यो गीत।
अवश्य पनि हजुरको पनि अब फर्स्टमा चाहिँ मेलम्चीको पानी गर्नुभयो होइन, त्यस पछाडि चाहिँ साइली रिमै 2, अनि त्यस पछाडि गएर लुते फ्याउरी, अनि त्यस पछाडि पिरतीको डोरी, हामी त सिन्धुवासी होइन त, त्यस्तै गरी मुटु कलेजी लगायतका धेरै गीतहरू।
एकदम एकदम हजुर, साइली रिमाई दुई, हजुर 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 हजुर, सिन्धुवासी, हजुर हजुर,
अनि हजुरको प्रोफाइल सर्च गर्दा, नाम सर्च गर्दा हामीले युट्युबहरूमा अनि सामाजिक सञ्जालहरूमा भेटाउँछौँ र जसले धेरै हजारौँ लाखौँ भ्युज पनि प्राप्त गरिरहेका छन् होइन।
एकदम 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 एकदम
अनि यसरी यी गीत सङ्गीतहरू गर्दै अगाडि बढिरहँदाको अवस्थामा पछिल्लो समय अलिकता गीत सङ्गीतमा चाहिँ मौलिकता चाहिँ हराउँदै गयो, अलिकता मौलिकपनलाई छोडेर अलिकता भ्युजहरू बटुल्ने नाउँमा, चर्चा कमाउने नाउँमा अलिकता उच्छृङ्खल गीतहरू पनि बजारमा आयो भन्ने छ नि।
हजुर। त्यो अब के अरे गीत सङ्गीत के अरे चाहिँ उच्छृङ्खल भन्दा पनि त्यसको चाहिँ जुन रचना गर्नेले चाहिँ के अरे चाहिँ अलिकति त्यो के अरे चाहिँ बाटो बिराउनु भएको हो त्यो होइन। त्यो के अरे 100मा 10% के अरे हुनुहुन्छ। अब त्यो अहिले छिटो के अरे चाहिँ भ्युज चाहियो, छिटो पब्लिसिटी के अरे हुनु पर्यो चाहिँ भन्दैमा त्यो चाहिँ क्षणिकको लागि चाहिँ हो। जो एकदम दिगो भएर चाहिँ टिक्न चाहनु के अरे चाहिँ हुन्छ यो चाहिँ क्षेत्रमा, र चाहिँ भोलि आउने पुस्ताले पनि आफ्नो चाहिँ प्रस्तुतिहरू हेरुन् अनि त्यसपछि त्यसलाई चाहिँ सम्मान के अरे गरून् भन्ने चाहिँ चाहनुहुन्छ। उहाँले त के अरे यस्तो चाहिँ बनाउनुहुन्न होइन। अब त्यो सबै क्षेत्रमा चाहिँ विकृति अब चाहिँ विद्यमानै छन्।
गायनसँगै अनि लेखन, निर्देशन अनि आफै मोडलिङ, यी सबै चिजलाई एकैचोटि लैजानलाई चाहिँ कतिको गाह्रो रहेछ, कतिको सहज रहेछ, के रहेछ?
गाह्रो त एकदमै चाहिँ गाह्रो छ। जस्तै कि म चाहिँ अहिले चाहिँ निर्देशनमा लागि परेको छु, सिक्दैछु होइन। आफूले चाहिँ निर्देशन गरेको चाहिँ भिडियोमा आफै खेल्न रहर त लाग्छ, तर मलाई जज गर्ने कसले त अब होइन। अब त्यहाँ एउटा चाहिँ के अरे चाहिँ इकोनोमिक के अरे चाहिँ पार्ट पनि हुन्छ होइन। त्यहाँ अब चाहिँ एउटा एउटा चाहिँ भिडियो त्यत्तिकै चाहिँ बन्दैन, चाहिँ त्यहाँ सबैलाई चाहिँ के अरे पेमेन्ट गर्न चाहिँ के अरे पर्ने हुन्छ, चाहिँ इन्भेस्टको चाहिँ कारण पनि चाहिँ सम्हाल्न पर्ने हुन्छ त्यहाँ। र यो एउटा सबै कुरा सिक्ने चाहिँ एउटा एउटा अवसर पनि हो। र म के चाहिँ खोजिरहेको छु भनेदेखि सबै कुरा सिक्दाखेरि कुन चाहिँ क्षेत्रमा म चाहिँ स्टेबल के अरे हुन्छु त भनेर म चाहिँ आफैले आफैलाई के अरे चाहिँ त्यो क्षेत्रमा भिजाइरहेको छु, त्यति मात्रै हो।
अनि खासमा चाहिँ अब काठ क्षेत्रको मात्रै नभएर समग्र लोकगीत सङ्गीतमा चाहिँ गाउने खेल्ने कलाकारहरूलाई छ नि, अरू विधाका कलाकार जस्तै फिल्मतिर गर्ने कलाकारहरूले अनि लोकदोहोरीमा खेल्ने कलाकारहरूलाई अलिकता ए लोकगीतमा खेल्ने त हो नि यो, दोहोरीमा खेल्ने त हो नि यो भनेर त्यो हेप्ने खालका, अनि दोहोरीतिरका साथीहरूले फेरि काठ क्षेत्रकोहरूलाई ए काठे गीत गाउने, काठे गीत लेख्ने भनेर त्यस्तो खालको चाहिँ अलिकता हेप्ने प्रवृत्ति पनि हुन्छ।
होइन, त्यो चाहिँ हजुर त्यस्तो हेपाइमा पर्नु भएको छ कि छैन र यो चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हजुर। अब त्यो त एउटा के अरे चाहिँ ह्युमन नेचर, जुन के अरे मान्छेको स्वभाव नै अलिकति केही बनेपछि र आफूभन्दा अलिकति फरक भएपछि त के अरे हेप्ने एउटा नेचरै छ होइन। कालै कालो चाहिँ कुकुरको चाहिँ के अरे चाहिँ झुन्डमा एउटा चाहिँ खैरो कुकुर आउने बित्तिकै त्यो कालोले खैरोलाई त के अरे हेपी नै उ गर्छ, हाल्छ। त्योभन्दा पनि हाम्रो के छ भनेदेखि अब एउटा लोकदोहोरी चाहिँ सिर्जना चाहिँ गर्ने, लोकदोहोरीमा के अरे लाग्ने चाहिँ भनेपछि चाहिँ मानसिकता नै के छ भनेदेखि यो अलिकति चाहिँ गरिब होला, गाउँले होला, चाहिँ अलिकति के अरे चाहिँ पसिना चाहिँ गनाउने चाहिँ अत्तर के अरे बासना न के अरे चाहिँ आउने होइन, अलिकति सोसाइटी न चाहिँ के अरे पाएको भन्ने एउटा पहिला चाहिँ धारणा थियो। तर अहिले चाहिँ छैन। के अरे चाहिँ अहिले हाम्रो जताततै चाहिँ काठ गीतहरू चाहिँ बज्छ। काठ गीतको चाहिँ एउटा स्तर क्वालिटी पनि असाध्यै के अरे चाहिँ डेभलप भइरहेको छ हुन्छ भने पहिला त्यही नै चाहिँ नारायणघाटमा, त्यही नै चाहिँ भैरवामा हाम्रो चाहिँ काठे गीत भन्दाखेरि कस्तो गीत होइन, कसरी उ गर्ने गाउने भन्ने कुरा के अरे सुनिन्थ्यो। तर आजकै दिनमा त्यो चाहिँ ठाउँमा बिहे बटुल होइन चाहिँ वर्तमानमा चाहिँ हाम्रै
गीत सङ्गीतहरू।
सरोजीका गीत होइन, सान्दाईका गीतहरू चाहिँ गुन्जयमान भएको सुन्न पाउँछौँ। त्यो एउटा चाहिँ के अरे काठको उपलब्धि हो त्यो एउटा।
अनि जस्तै अब पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ धेरै खालका चाहिँ कलाकारहरूको पनि प्रवेश भइरहेको छ।
हजुर
जस्तै अब पछिल्लो समय अब उसको कला गला क्षमता केही छैन, तर सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न हरकतहरू गरेर अनि भाइरलको नाममा चाहिँ गीत सङ्गीतमा आइरहेका छन्। गीत सङ्गीत मात्र नभएर गीत सङ्गीतसँग सम्बन्धित विभिन्न सेक्टरहरूमा चाहिँ आइरहेका छन्।
हजुर हजुर हजुर।
त्यस्ता भाइरलहरूलाई के भन्नुहुन्छ?
त्यस्ता चाहिँ भाइरललाई म के भन्न चाहन्छु भने यो चाहिँ अब एउटा चाहिँ वर्षायाममा के अरे चाहिँ आउने चाहिँ च्याउ हुन् होइन, त्यो चाहिँ च्याउको एउटा चाहिँ लङ टाइम हुँदैन, जस्ट आउँछन्, देखिन्छ, सिद्धिन्छ त्यो होइन। एउटा चाहिँ दिगो भएर चाहिँ लाग्नलाई, एउटा चाहिँ टिकाउ भएर रही के अरे चाहिँ रहनलाई एउटा साधना चाहिन्छ होइन, एउटा त्यसमा चाहिँ शब्दको चयन, एउटा चाहिँ के अरे लयको चयन होइन, आफ्नो चाहिँ मौलिकताको चाहिँ के अरे चाहिँ एउटा चयन भएपछि मात्र दिगो हुन सकिन्छ। र के अरे चाहिँ अहिले पनि के अरे भने जुन भोलि आउने पुस्ताले पनि के अरे हेर्दाखेरि होइन सल्युट गरून्, हामीलाई सम्मान गरून्, त्यो ठाउँमा चाहिँ पुग्नलाई पक्कै पनि के अरे चाहिँ अबेर के अरे होला, ढिलो चाहिँ त्यहाँ पुगेला, तर पुगेपछि हाम्रो सफलता नै त्यही नै हो। भाइरल त्यो जस्ट खरे जस्तै हो, त्यो आउँछ जान्छ, त्यही नै हो सर। त्यो
जीवनमा सबैभन्दा दुखी कहिले हुनुभयो? त्यो घटना सम्झिने मन लाग्दैन।
दुखी त अब चाहिँ आफन्तको चाहिँ वियोगमा चाहिँ दुखी भइन्छ मान्छे है। आफूलाई चाहिँ मन के अरे चाहिँ चाहने चाहिँ मन पराउनेहरूको चाहिँ वियोगमा पनि भइन्छ। अब चाहिँ दुःख सुख त के अरे चाहिँ हाम्रो जिन्दगीको चाहिँ घाम छाया नै हो होइन। म एकदम दुखी भएको क्षण चाहिँ म अब गए सालको चाहिँ असोजको 22 गते थिएँ, जुन टाइममा चाहिँ मेरो संरक्षक के अरे चाहिँ मेरो चाहिँ हजुरआमाको चाहिँ डेथ भएको थियो। त्यो बेला म असाध्यै दुखी थिएँ सर।
अनि खुसी चाहिँ कहिले हुनुभयो?
खुसी म यो क्षेत्रमा चाहिँ मैले पनि स्थान पाउँछु र भनेर आफैले आफैलाई प्रश्न चाहिँ गरिरहँदाखेरि मिलन श्रेष्ठ, नारायण दङ्गाल जस्ता साथीहरू पाएँ, सपोर्ट पाएँ। त्यो त्यो बेलादेखि आजको दिनसम्म म खुसी नै खुसी छु सर।
यत्रो जिन्दगीको आरोह अवरोहहरू भोगिरहँदाखेरिमा होइन, यहाँसम्म आइरहँदाखेरिमा जीवन चाहिँ के रहेछ?
जीवन सङ्घर्ष हो सर। सङ्घर्ष नगरेसम्म पाउनेवाला केही पनि छैन। हजुरलाई किस्तीमा चाहिँ राखेर के अरे चाहिँ हजुरको बेडमा नै सफलता कसैले पनि दिँदैन। सङ्घर्ष नै जीवन हो सर। सङ्घर्ष गर्नै पर्छ हामीले। हिजोको चाहिँ दिनमा चाहिँ जन्मिनलाई पनि सङ्घर्ष गर्नै पर्यो, चाहिँ हुर्किनलाई पनि हामी बामे सर्दै ताते ताते हिँड्दै लड्दै पढ्दै उठ्दै सङ्घर्षै भयो। र के अरे चाहिँ शिक्षा दीक्षा के अरे चाहिँ हासिल गर्न पनि सङ्घर्षै भयो। सङ्घर्ष नै जीवन हो सर।
हजुर गीत सङ्गीतको विभिन्न सेक्टरमा चाहिँ काम गरिरहनु भएको छ, त्यो मध्येको एउटा सेक्टर गायन पनि हो होइन त?
हजुर हजुर हजुर, रहर लाग्छ मलाई।
एउटा चाहिँ गीत, एउटा गीत सुन्छौँ यति बेला हजुरको स्वरमा।
मैले अस्ति भर्खर के अरे चाहिँ हाम्रो चाहिँ के अरे यमन दाईलाई, यमन श्रेष्ठलाई गाउन दिएँ। त्यो चाहिँ गीत मैले हाम्रो चाहिँ के अरे चाहिँ नबिना खुइली, नबिना सिलवाललाई र चाहिँ यता यमन श्रेष्ठलाई गाउन चाहिँ दिएको थिएँ होइन। बेसी खेतमा मार्सी धान टाढी खेतमा तोरी, ए बेसी खेतमा मार्सी धान टाढी खेतमा तोरी, फुर्ती धेरै गर्छे हेर सापकोटाकी छोरी, फुर्ती धेरै गर्छे हेर सापकोटाकी छोरी। हे कुहु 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 कोइली कराउने, ए कुहु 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 कोइली कराउने, पूर्णिमा झुल्किने मायालु औँसीमा कता हराउने, ए पूर्णिमा झुल्किने मायालु औँसीमा कता हराउने। अहिलेको चाहिँ परिप्रेक्ष्य पनि यस्तै छ होइन। मायालुहरू 15 दिन झुल्किने, 15 दिन के अरे हराउने छ। यही नै मैले भएर अनि औँसी र पूर्णेको उखाले सर यो।
एकदमै राम्रो गीत, सफलताको पनि शुभकामना छ होइन। अनि गीत गाउन, गीत लेख्न सजिलो रहेछ कि अभिनय गर्न, निर्देशन गर्न सजिलो रहेछ?
सजिलो त के पनि छैन सर, सजिलो के पनि छैन हेर्नुहोस् होइन। अब चाहिँ आमाले चाहिँ पकाएको तातो भात पनि नसेलाइकन खान पाइँदैन। सजिलो केही पनि छैन यहाँ। यो सबै कुरा चाहिँ आफ्नो चाहिँ प्र्याक्टिसमा भर पर्ने हो। जस्तै कि म गायक होइन, म चाहिँ पर्फर्मर के अरे होइन, म एउटा चाहिँ एज अ मोडल हो र म सिरियलको चाहिँ लागि कलाकार हो। कसैले लेखिदिएको चाहिँ डाइलेक्ट वाचन गर्ने कलाकार हो म होइन। म सृजना गर्न सक्छु, तर म स्टेजमा गएर म चाहिँ के अरे पर्फर्मेन्स दिन सक्दिनँ। किन सक्दिनँ त? त्यो मेरो के अरे नेचरले दिँदैन। सबैलाई सबै चाहिँ क्वालिटी के अरे चाहिँ हुँदैन होइन। त्यो जुन के अरे चाहिँ पर्फर्मेन्स दिने गर्ने चाहिँ क्वालिटी मसँग छैन सर। म सिर्जना चाहिँ गरिरहेको छु, गर्छु पनि म।
काठ सङ्गीतमा चाहिँ एउटा आरोप छ नि, जस्तै काठे गीतहरूको अडियो पार्ट चाहिँ एकदमै राम्रो हुने, एकदमै दमदारै हुने, तर अलिक भिडियो पार्टहरू अलिक कमजोर हुने, काठे गीतहरूको भिडियो चाहिँ अलिक कमजोरै बन्छ भनेर भन्छन्, के लाग्छ?
त्यो चाहिँ एउटा चाहिँ मेरो के अरे एनालाइसिसमा के लाग्छ भनेदेखि यो सबै कुरा बजेटै हो हेर्नुहोस् होइन, लगानी नै हो। जस्तै कि हाम्रो काँड क्षेत्र एउटा चाहिँ काँठको नै के अरे मिनिङ के छ भनेदेखि कामदेखि ठेगानसम्म पुग्ने ठाउँलाई काँठ भनिन्छ भनेको हो। पहिला चाहिँ सिंहदरबारमा चाहिँ काम हुन्थ्यो, घर सिन्धुपाल्चोक या चाहिँ दोलखा या चाहिँ मकवानपुर बागमती के अरे चाहिँ अञ्चलको छेउछाउ होइन। यो चाहिँ परिवेशको चाहिँ मान्छेहरू चाहिँ मा चाहिँ ब्रिटिस लाउरे, सिङ्गापुर के अरे पुलिस एउटा जुन के अरे चाहिँ एउटा आय स्रोतको एउटा चाहिँ उच्चतम के अरे बिन्दुमा गएको चाहिँ हिजोको दिनमा चाहिँ मैले देखेको छैन। र जहाँ अलिकति लगानी हुन्छ तीकै चाहिँ प्रोडक्टिभिटीहरू चाहिँ के अरे चाहिँ राम्रो निस्किने त हो नि।
हाम्रोमा अलिकति चाहिँ लगानीको चाहिँ कम छ। ए यो चाहिँ गीत सङ्गीतमा के अरे खर्च गर्ने चाहिँ पैसाले चाहिँ बरु मूलपानीतिर या चाहिँ अब उता चाहिँ थलीतिर बरु 2 आना 3 आना जग्गा आउँछ भन्ने चाहिँ कन्सेप्ट छ। पश्चिमतिर एउटा होइन, यो धन सम्पत्ति भन्दा चाहिँ ठुलो कुरो चाहिँ नाम हो। नाम कमाउन पर्छ, नाम कमाएपछि सात पुस्ताले पनि यो चाहिँ नाममा चाहिँ फिल प्राउड हुन्छ भन्ने चाहिँ एउटा चाहिँ धारणा छ। हाम्रोतिर होइन, यो त चाहिँ गाइने लाइन, यो चाहिँ खासै यो भन्दा पनि सम्पत्तिमा चाहिँ कमाउनु पर्छ, जोगाउनु पर्छ भन्ने चाहिँ धारणा छ। त्यो धारणालाई अब बिस्तारै हामी चाहिँ छेड्दैछौँ र अबका काठे भिडियोहरू र काठे चाहिँ गीतहरू असाध्यै चाहिँ राम्रो बन्दैछन्। त्यसको के अरे अभियान मिरमिरे कपालैमाबाट चाहिँ नमराज दाइले गरिसक्नु चाहिँ भएको छ। अब चाहिँ हामी अझै नयाँ ढङ्गले आउँदैछौँ सर।
अवश्य पनि फिल्म गर्दै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर।
कस्तो कन्सेप्टमा फिल्म गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब जस्तै कि हाम्रो सिन्धुपाल्चोकलाई पहिला पहिलादेखि अहिलेसम्म पनि के एउटा के चाहिँ नियतले के अरे हेरिन्छ भनेपछि हामी जतिसुकै वेल के अरे चाहिँ एजुकेटेड भए तापनि घर कहाँ सिन्धुपाल्चोक, चेलीबेटी के अरे बेचबिखन गर्ने ठाउँ त हो नि भनेपछि अलिकति मन के अरे चाहिँ हाम्रो चाहिँ दुख्छ है। र त्यही चाहिँ विषयलाई चाहिँ बोकेर म चाहिँ यो चाहिँ इन्द्रावतीकी चेलीको चाहिँ कथा स्क्रिप्टहरू गर्दैछु। र यसमा पनि एउटा चाहिँ सरोग्रेसी, एउटा चाहिँ भाडाको कोखमा पनि त्यो चेलीहरूलाई चाहिँ कसरी त्यहाँ चाहिँ एउटा चाहिँ मिसाइया छ र चाहिँ कसरी चाहिँ तिनलाई चाहिँ प्रलोभनमा चाहिँ पारिन्छ, त्यो विविध कुरालाई चिरफार गर्दैछु सर।
फिल्म मार्फत होइन त?
हजुर हजुर हजुर,
सफलताको शुभकामना पनि छ। अनि
thank you sir.
अग्रज कलाकारहरूलाई सम्मान गर्ने हेतुले एउटा अभियान पनि चलाउँदै हुनुहुन्छ अरे भन्ने चाहिँ हामीले सुनेका हौँ, त्यो कस्तो खालको अभियान हो?
हो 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 हजुर। अब एउटा चाहिँ दिमागमा के चाहिँ आयो भनेदेखि विचार, राजनीति गर्नेहरूको एउटा चाहिँ मदन भण्डारी पार्क या चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ राजनीतिक के अरे चाहिँ आस्थाको पार्क छ, राजाको त्रिभुवन पार्क छ होइन, कलाकारको पार्क खोइ त पश्चिममा त अब त्यो बनिसक्यो छ होइन, हाम्रो यो जुन काँठभेकमा छैन। र चाहिँ विशेष के अरे हिसाबले हाम्रो चाहिँ लालबहादुर खाती दाइलाई त झन् कसैले सम्झेकै छैनन्। उहाँको गीत होइन, बारीको डिलमा ओखर बोट भन्ने बित्तिकै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैलाई आउँछ। तर उहाँको पुण्यतिथि कहिले हो, उहाँको शालिग अब चाहिँ कहाँ छ के छ, यो बारेमा कसैलाई पनि के अरे चाहिँ के अरे अवगत छैन। र म जुन यो चाहिँ दोलाघाटभन्दा चाहिँ माथि बन्देउमा हाम्रो त्यहाँ बन्देउ छ, जुन त्यो के अरे चाहिँ चौतारा जाने र उता चाहिँ दोलखा जाने, त्यहाँ चाहिँ एउटा चाहिँ काठे लोकदोरी पार्कको चाहिँ अवधारणामा पनि म चाहिँ व्यस्त छु। मैले चाहिँ अग्रजहरूलाई चाहिँ एकदम चाहिँ ढकढकाइरहेको छु, कोटै के अरे रहेको छु। यो चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ चाँडै हुन्छ, सफल हुन्छ यो।
गीत सङ्गीतको अलावा अरू के के गरिरहनु भएको छ?
हजुर। अब हजुर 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 हजुर, जीविकोपार्जनको लागि केही न केही अब चाहिँ गर्नै पर्यो।
बिजनेसतिर पनि हजुर अगाडि नै हुनुहुन्छ।
जति पनि के अरे चाहिँ हेरेर बस्नेहरूलाई म चाहिँ के चाहिँ भन्न चाहन्छु भनेदेखि कलाकारिताले मात्रै बाँचिन्न, बाँच्नको लागि त अन्न चाहियो, किन्न पर्यो होइन। र चाहिँ मान्छे एउटा चाहिँ बाँचेर चाहिँ मात्रै पनि के अरे पुग्दैन, चाहिँ अन्न पानीको चाहिँ शरीर बिराम पर्छ होइन, बिरामी के अरे चाहिँ भएपछि चाहिँ हस्पिटल महँगो छ। र म एउटा के अरे चाहिँ सिसी क्यामेराको चाहिँ व्यवसायमा छु, म त्यसको चाहिँ होलसेलर हो। र म चाहिँ यो जुन सफ्टवेयर वेबसाइट अनि यो के भन्छ हाजिरको चाहिँ यो के अरे एटेन्डेन्स डिभाइस सम्बन्धी काममा छु सर म।
ती सेक्टरमा पनि काम गरिरहनु भएको छ र सँगसँगै नेपाली गीत सङ्गीतको विभिन्न सेक्टरमा पनि रहेर काम गरेर अगाडि बढी पनि रहनु भएको छ।
हजुर हजुर हजुर, एकदम एकदम सर। हजुर
र यति बेला गीत सङ्गीतमा लाग्ने हजुरको इन्ट्रेस्ट जाग्यो र त अनि हजुरलाई यसरी हाम्रो यो कार्यक्रममा भेट्न पाइयो होइन?
एकदम सर, एकदम हो।
यदि गीत सङ्गीतमा हुनुहुन्थेन भने यति बेला कहाँ हुनुहुन्थ्यो होला?
म यदि चाहिँ गीत सङ्गीतमा थिएन भनेदेखि अरू चाहिँ दाजुभाइहरू जस्तै गरी खादा लगाइसकेको के अरे के अरे हुन्थेँ होला, झोला चाहिँ बोकिसकेको के अरे के अरे हुन्थेँ, दुबई कतारतिर के अरे के अरे चाहिँ रमाइसकेको चाहिँ हुन्थेँ होला म। यहाँ मलाई एउटा चाहिँ स्टेबल बनाउनुमा चाहिँ कलाकारिता पनि एकदम प्रमुख विषय हो। यहाँ चाहिँ कलाकारिता गर्न पर्छै भनेर म चाहिँ कलाकारिताको चाहिँ साथसाथमा एउटा चाहिँ बाँच्ने पेसा पनि चाहिँ गर्दैछु र म आफ्नै देशमा, आफ्नै स्वदेशमा, आफ्नै चाहिँ घर परिवारसँग चाहिँ बसेर दुवै काम सफलतापूर्वक गर्दैछु सर।
अनि कता कता राजनीतितिर पनि देखिन्छ। राजनीति के छ? कलाकारले राजनीति गर्न हुन्छ कि हुँदैन?
कलाकारले चाहिँ राजनीति त गर्न हुन्छ, तर एउटा चाहिँ असल छविलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। अहिलेसम्म के अरे चाहिँ असल चरित्र छवि चाहिँ मैले चाहिँ कोहीमा पनि देखेको छैन सर।
त्यो कारणले गर्दा राजनीतिमा जानुभएको छैन होइन त?
हजुर हजुर, म छैन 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 छैन।
अवश्य पनि। विशाल पोडकास्टमा 3वटा सेगमेन्ट छन्, अब हामी सेगमेन्टतिर लाग्छौँ।
हजुर,
पहिलो सेगमेन्ट हो हजुरलाई थाहा छ भन्ने सेगमेन्ट हो।
ए हस् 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 सर, हस् हस्,
यो सेगमेन्ट सुरु गरौँ है त। हजुरलाई थाहा छ है त। रेडियो।
मजाले थाहा छ। मेरो चाहिँ बालककालमै एउटा चाहिँ इन्टरटेनमेन्टको चाहिँ साधन रेडियो चाहिँ, जसमा चाहिँ म वासुदेव मुनाल दाईको कार्यक्रम सुन्थेँ, जसमा चाहिँ म एउटा गीताञ्जली कार्यक्रम सुन्थेँ, फोन इन कार्यक्रम सुन्थेँ होइन। अनि त्यही नै के अरे रेडियोले गीत सङ्गीत सुन्न प्रेरित के अरे बनायो मलाई र त्यसकै के अरे माध्यमद्वारा म आज यही नै क्षेत्रमा छु। गीत सङ्गीतको चाहिँ रेडियो त के अरे गुरु नै हो नि सर।
अनि क्यासेट थाहा छ?
थाहा छ सर, थाहा छ, थाहा छ।
क्यासेट
रिलवाला चाहिँ हो। अब त्यहाँ अब चाहिँ जुन अब के अरे धौलागिरी क्यासेट सेन्टर होइन, अनि के के चाहिँ के अरे रञ्जना क्यासेट सेन्टर भनेर के अरे आउँथे। हाम्रो चाहिँ गाउँमा पनि जो के अरे पहुँचमा थिए के अरे चाहिँ उसको चाहिँ क्यासेट बजाउने चाहिँ प्लेयर, अनि त्यसपछि टाइगर या चाहिँ एभ्रिडे चाहिँ ब्याट्री के अरे चाहिँ हालेर टक्क लाएर चाहिँ रिलवाला चाहिँ क्यासेट बजाइन्थ्यो सर। हजुर,
अनि भिसिडी थाहा छ?
मजाले थाहा छ सर। त्यसको लागि एउटा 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 के अरे घटनै छ होइन, के अरे चाहिँ के अरे भिडियो हेर्ने भन्थे हाम्रो चाहिँ जिल्ला सदरमुकाम चौतारामा। मैले 8 पाथी के अरे चाहिँ मकै ल्याउँदाखेरि 4 पाथी के अरे बेचेर त्यो चाहिँ भिडियो हेरेर अनि त्यसपछि त्यहाँ के अरे फिल्म हेरेर अनि त्यसपछि टक्क लाएर खाजा खाएर फर्काएको छु म।
पहिलो फिल्म कुन हेर्नुभयो?
मेरो चाहिँ हिन्दीमा के अरे हम अमिताभ बच्चनको, नेपालीमा युगदेखि युगसम्म राजेश हमाल दाईको।
राजेश हमालको पहिलो फिल्म होइन त?
हजुर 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 हजुर,
अनि टेलिफोन थाहा छ?
थाहा छ सर। टेलिफोन के अरे कसरी उ भयो भनेदेखि म चाहिँ 6मा पढ्दाखेरि म चाहिँ के अरे आरएनएसीमा मेरो चाहिँ ठुलो मम्मी त्यहाँ चाहिँ के अरे हुनुहुन्थ्यो जागिरे, र त्यहाँ म चाहिँ गएको टक्क लाएर पल पल भएको टक्क लाएर चाहिँ समात्ने भाँडो रहेछ, अनि त्यो ख्वारक्क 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 गरेर अनि टक्क लाएर बोल्दा रहेछन् त्यहाँ, यो के रहेछ भनेर चाहिँ त्यहाँ चाहिँ दोहोरो चाहिँ बातचित पनि सुने। अनि त्यसपछि के अरे अवगत भयो कि त्यो चाहिँ टेलिफोन रहेछ। टेलिफोन पनि थाहा छ मलाई।
होइन?
हजुर हजुर,
पहिलोचोटि टेलिफोनमा कोसँग बोल्नु भएको थियो होला?
मैले गाली खाएको थिएँ पहिलोचोटि। म यहाँ चाहिँ 6 क्लासमा चाहिँ भर्ना के अरे चाहिँ हुँदाखेरि स्कुलबाट हाम्रो चाहिँ घरपेटी बालाई चाहिँ के अरे चाहिँ घरपेटीको चाहिँ नम्बर स्कुलमा थियो चाहिँ, अनि त्यहाँ चाहिँ के अरे चाहिँ एब्सेन्ट भयो किन भयो भनेर चाहिँ आएछ फोन। म अब चाहिँ उहाँ नखुमा के अरे स्कुल जाने बाहनाले दुईवटा लुगा चाहिँ लगाएर म चाहिँ नखुमा पौडी खेल्न चाहिँ गएको थिएँ। बेलुका आएर खुब गाली खाएको थिएँ सर मैले।
घरमा होइन त?
हजुर हजुर हजुर,
अनि वाकम्यान थाहा छ?
वाकम्यान पनि थाहा छ सर।
वाकम्यान के गरी थाहा छ भनेपछि एउटा चाहिँ के अरे उमेरमा चाहिँ मलाई पनि चाहिँ लाउरे बन्ने एकदम इच्छा भयो। म चाहिँ पोखरामा सशस्त्रमा चाहिँ के अरे भर्ती हुनका लागि भनेर गएको थिएँ। त्यहाँ मेरो चाहिँ दाइ केशव बानिया के अरे चाहिँ हुनुहुन्थ्यो त्यहाँ। अनि चाहिँ उहाँले के अरे चाहिँ ल यो सुन्दै सुन्दै काठमाडौँ जा भन्दाखेरि नाइट बसमा वाकम्यान सुन्दै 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 आएको थिएँ। यहाँ चाहिँ काठमाडौँ के अरे चाहिँ पुग्दाखेरि त्यो तार मात्रै कानमा रहेछ, वाकम्यान त कुन चाहिँ झिक्दैछ
चोरी भयो होइन?
बसमै हजुर हराइगयो। अब त्यो के अरे हराएपछि अनि यहाँ पनि फेरि कुटाइ खाइयो सर।
एन्टेना भन्ने थाहा छ?
एन्टिना थाहा छ, त्यो आयो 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 आएन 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 भन्ने चिज होइन त्यो। त्यसमा पनि त्यो आयो आयो आएन आएन उ गर्दाखेरि के अरे हावाले के अरे हल्लाउँथ्यो हजुर। अनि त्यसलाई हामीले खोलेर चाहिँ त्यहाँ चाहिँ बालुवा कोच्न पर्थ्यो। बालुवा चाहिँ कोचेर टक्क सिग्नल टक्क लाएर चाहिँ मिलाएर अनि त्यसपछि अनि हाम्रो चाहिँ नेपाल टेलिभिजन अनि त्यसपछि यसो चाहिँ काहीँ झालक झिलिक जीका च्यानलहरू के अरे हेरिन्थ्यो।
अनि चिठी थाहा छ?
चिठी त बहुत थाहा छ सर। चिठीले नै हाम्रो कुरकुरे बैंसमा चाहिँ के अरे पत्र मित्रको चाहिँ के अरे चाहिँ मित्रता चाहिँ बढायो। एउटै चिठी 10 चोटि पढ्ने बनायो। हाम्रो लागि अहिलेको फेसबुक, अहिलेको इन्स्टा, अहिलेको यो चाहिँ के अरे चाहिँ हजुर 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 त्यो चाहिँ त्यही नै चिठी थियो सर।
विभिन्न सामाजिक सञ्जालहरू।
त्यो अर्को चिठी नआउन्जेलसम्म त्यो चिठी 15 चोटि पढिन्थ्यो मजाले है। त्यो चिठी पढेर चाहिँ रेडियोको गीत सुनेर हामी पनि पुरा चाहिँ राई समाल भुवन केसी सपनामा के अरे नाचिन्थ्यो, गाइन्थ्यो। त्यो असाध्यै त्यो एउटा इन्टरटेनमेन्टको एउटा चाहिँ पात्र थियो हजुर।
भनेपछि धेरै चिठी पनि लेख्नुभयो।
त्यो लेखेँ हजुर मैले टिकटमा मात्रै त्यतिखेरको समयमा 40-50 रुपियाँ खर्च गरेँ होला, 2 रुपियाँको चाहिँ हजुर हजुर हुलाक गयो, त्यो चिठी लेख्यो, टिकट टाँस्यो, पठायो, आउँछ, त्यो पढ्यो त्यो पढ्यो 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 पढ्यो, अनि फेरि त्यो चिठी टुङ्गिन्छ, फेरि चाहिँ पत्र मित्रतामा हेऱ्यो चाहिँ अर्कालाई उ गर्यो, त्यहाँबाट ठेगाना ल्यायो, चिठी उ गर्यो, त्यो चाहिँ गरियो हजुर, त्यो गरियो
हुलाकबाट पठाउनु चिठी, टिकट टाँस्यो, उठायो, फेरि उत्तर दियो। निकै रमाइलो भयो हाम्रो पहिलो सेगमेन्ट। अब हामी दोस्रो सेगमेन्टमा लाग्छौँ।
हजुर।
यो दोस्रो सेगमेन्ट भनेको के गर्नुहुन्थ्यो भन्ने हो होइन।
हुन्छ सर। ए हजुर हजुर
यसमा अलिकता अनएक्सपेक्टेड कुराहरू पनि हो खासमा चाहिँ।
हस् हस् सर, हस् हस् हस्।
यो सुरु गरौँ है त। के गर्नुहुन्थ्यो हजुर? भगवान् भएको भए के गर्नुहुन्थ्यो?
म चाहिँ भगवान् भएको भए भ्रष्टाचारी नेताहरू सबैलाई एकै तालमा तथास्तु भनेर भस्म चाहिँ पारिदिन्थेँ, खरानी बनाइदिन्थेँ म, एकै तालमा खरानी बनाइदिन्थेँ म।
हजुर यो देशको प्रधानमन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो?
म यो देशको प्रधानमन्त्री भएको भएदेखि यो चाहिँ वाहियातमा यो जुन संरक्षण आरक्षण के अरे चाहिँ निकुञ्जहरू छ नि, मान्छेले चाहिँ मकै रोप्न चाहिँ पाएका छैनन्। मान्छेले फर्निचर चाहिँ उहाँ चाहिँ मलेसियाबाट के अरे झिकाउन परेको छ। यहाँका चाहिँ उहाँ के अरे आरक्षण निकुञ्जको नाममा चाहिँ काठहरू कुहिरहेछन्। यिनलाई सबैलाई म जुन निकुञ्जलाई चाहिने के अरे एरिया मात्रै छुट्याएर अरू चाहिँ सबै फलफुल रोप्न, कमाई खान, काठपातहरू युज गर्न दिन्थेँ म।
होइन त?
हजुर
अनि हजुर अहिले केटा मान्छे हुनुहुन्छ, पुरुष हुनुहुन्छ, हजुर महिला भएको भए के गर्नुहुन्थ्यो?
हजुर हजुर। म चाहिँ कुशल गृहिणी के अरे चाहिँ हुन्थेँ, श्रीमानलाई खुसी राख्थेँ म।
अनि जादु हेर्नुहुन्छ नि,
हजुर हजुर म्याजिक हजुर हजुर।
त्यो जादुको छडी हजुरसँग भइदिएको भए के गर्नुहुन्थ्यो होला?
मसँग चाहिँ जादुको छडी चाहिँ भएको भएदेखि जुन यो चाहिँ पापी भ्रष्ट यो जुन हाम्रो यस्तो चाहिँ हराभरा नेपाललाई बिगार्नेलाई चाहिँ म सर्लक्क लाएर सोमालियातिर चाहिँ पठाइदिन्थेँ होइन, यो के अरे चाहिँ अफ्रिकातिर चाहिँ, अनि उहाँका राम्रा राम्रालाई चाहिँ यतातिर ल्याएर गरिदिन्थेँ, राखिदिन्थेँ म।
हजुर उड्न सक्ने भएको भए के गर्नुहुन्थ्यो?
म उड्न सक्ने भएको भएदेखि म चाहिँ बिहान चौतारा जान्थेँ, बेलुका काठमाडौँ होइन, बस भाडा पनि जोगिन्थ्यो हेर्नुहोस् होइन, साधन किन्न नि पर्ने थिएन।
आफ्नो भाग्य आफैले लेख्न मिल्ने भएको भए के गर्नुहुन्थ्यो, के लेख्नुहुन्थ्यो होला?
हजुर। यसमा चाहिँ अलिकति चाहिँ दुविधा छ, आफ्नो भाग्य आफैले के अरे लेख्न मिल्ने बित्तिकै त्यहाँ अप्सन आउँछ, धनी पनि कति धनी हुने होइन, अब अनि त्यसपछि खुसी पनि अब कति खुसी के अरे हुने होइन। चाहिँ मलाई चाहिँ के अरे भगवान्ले चाहिँ के अरे लेखिदिएको भाग्य नै ठिक छ सर।
अनि हजुरसँग जोडिएका धेरै आफन्तीहरू, आफ्ना मान्छेहरू, मनका मान्छेहरू जो आज यो संसारमा हुनुहुन्न, यो धरती छोडेर उहाँहरू स्वर्गवास भइसक्नुभयो, बितेर गएकाहरूमध्ये कोही एकजनालाई मात्र एकपटक भेट्न पाउने भए के गर्नुहुन्थ्यो र कसलाई भेट्नुहुन्थ्यो होला?
हजुर हजुर। हजुरलाई अब चाहिँ मैले के अरे अघि नै पनि उ गरेपछि भनिसकेँ, मेरो यो चाहिँ पृथ्वीमा म चाहिँ कसैलाई माया गर्छु, सम्झिन्छु होइन, परिवार बाहेक भनेपछि मेरो के अरे चाहिँ मामाहरूको के अरे चाहिँ हजुरआमा तिलक कुमारी सापकोटालाई हो, उहाँलाई एकतालि बोलाउँथेँ होइन। उहाँको डेथ के अरे हस्पिटलमा चाहिँ भएको हो र उहाँसँग केही कुराहरू बातचित गर्थेँ म सर। समाप्त छैन हेर्नुहोस् छैन।
यो सेगमेन्टको अन्तिम क्वेसन हो हजुरलाई, यदि हजुर आफू मर्ने मिति हजुरलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
हजुर हजुर। मृत्यु सम्झिने बित्तिकै एकदम मान्छे तर्सिन्छ है। ल ठिकै छ त, अब म फलानु दिन के अरे मर्दैछु भन्ने थाहा पाएँ भने म के के गर्छु भने परिवारलाई ल मैले दिनपर्ने यसलाई छ, लिने यति यति हो, अब म हेर जाँदैछु, अब चाहिँ मिठो मसिनो चाहिँ बना जे जे छ, अब खाइपी चाहिँ गर्छु, हाँसी खेली मर्छु भन्थेँ होला म। त्यही नै हो।
निकै रमाइलो भयो यो सेगमेन्टमा पनि। र अब हामी विशाल प्रकाशको अन्तिम सेगमेन्टमा छौँ। त्यो अन्तिम सेगमेन्ट भनेको धर्म सङ्कट हो।
हस् सर,
यो धर्म सङ्कटमा हजुरले यसभन्दा अगाडि जति व्याख्या गर्नुभयो त्यति धेरै व्याख्या गर्न पाउनुहुन्न।
हजुर हुन्छ सर, हुन्छ
अनि यसमा चाहिँ 10वटा चाहिँ धर्म सङ्कटहरू छन्।
हजुर,
10 मध्येमा अप्ठ्यारै परेको परिस्थितिमा एउटा चाहिँ हजुर स्किप गर्न पाउनुहुन्छ र दुई मध्येमा एकलाई चाहिँ रोज्नुपर्ने हुन्छ।
हुन्छ सर, हुन्छ,
र धर्म सङ्कट आएको ठाउँमा चाहिँ हजुरले के गर्न पाउनुहुन्छ भन्दाखेरिमा अलिअलि उहाँहरूको बारेमा व्याख्या विश्लेषण पनि एकदमै संक्षेपमा गर्न पाउनुहुन्छ।
हस् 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 सर,
अब हामी धर्म सङ्कट सुरु गरौँ है त।
हस् सर, हस् हस् हस्, एकदम रेडी छु सर म।
तयार हुनुहुन्छ होइन त? सुरुमै तपाईँले फर्स्ट फिल्म पनि उहाँको हेर्नु भएको हो, महानायक राजेश हमाल कि भुवन केसी?
हजुर हजुर। यो चाहिँ प्रश्नमा म के के अरे भन्न चाहन्छु चाहिँ भनेदेखि अब चाहिँ राजेश हमाल दाई अलिकति अब के अरे चाहिँ डिप्लोमेटिक के अरे गर्नुहुन्छ होइन, गफगाफहरू, र हाम्रो चाहिँ भुवन केसी दाई अलिकति रोमान्टिक के अरे चाहिँ हुनुहुन्छ। मलाई चाहिँ डिप्लोमेटिक भन्दा चाहिँ के अरे चाहिँ रोमान्टिक पर्सनै के अरे चाहिँ मनपर्छ दुई दिनको होइन जिन्दगानीमा। भुवन केसी दाई नै मनपर्छ मलाई।
भुवन केसी होइन त?
हजुर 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 हजुर
त्यस्तै गरी काठ क्षेत्रका चाहिँ दुई एकदमै लोकप्रिय गायिकाहरू हुनुहुन्छ, उहाँका धेरै गीतहरू काठ क्षेत्रमा चर्चित पनि छन्।
हजुर।
लोकप्रिय गायिका द्वय पार्वती कार्की कि गीता देवी?
अब यसमा चाहिँ अब गीता दिदीलाई नमस्ते छ है, के अरे चाहिँ नरिसाउनु। अब यहाँ हाम्रो पार्वती के अरे बहिनीसँग त अब काम भइसकेको छ, दुईवटा काम होइन। म पार्वतीलाई नै गर्छु, चुज गर्छु।
गर्छ होइन त?
हजुर हजुर।
काठ क्षेत्रका दुई गायक हुनुहुन्छ, उहाँहरू पनि निकै चर्चित हुनुहुन्छ, वरिष्ठ गायकहरू हुनुहुन्छ। काठ क्षेत्रमा उहाँका धेरै गीतहरू चर्चित छन्। राजेन्द्र कुमार कार्की कि गणेश दुलाल?
यो चाहिँ प्रश्नमा म एकदम दुवै के अरे चाहिँ अग्रजहरूलाई चाहिँ नमस्ते। म सुरु सुरुमा के अरे चाहिँ सङ्गीतकर्मीमा के अरे लाग्दाखेरि राजेन्द्र दाई नै के अरे चाहिँ हुनुहुन्थ्यो के अरे चाहिँ अध्यक्ष, र म के चाहिँ उहाँसँग त्यति साह्रो चाहिँ घुलमिल हुन पाइनँ होइन। अब घमेश दाई त हाम्रो चाहिँ अभिभावक, हाम्रो चाहिँ मार्ग के अरे चाहिँ निर्देशक, असाध्यै चाहिँ मनको चाहिँ धनी, स्वरको चाहिँ धनी होइन। म के अरे चाहिँ हाम्रो चाहिँ घमेश दाईलाई नै गर्न चाहन्छु।
गणेश दुलाल होइन त?
हजुर हजुर।
काठ क्षेत्रका दुवैजना अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँहरूका गीतहरू निकै चर्चित पनि छन्। गायक द्वय गोकुल राउत कि लीला श्रेष्ठ?
अब गोकुल सरसँग त मैले काम गरिसकेको छु होइन। हाम्रो लीला दाईसँग चाहिँ के अरे भेटघाट भएको छ, उहाँको पनि घर सिन्धुपाल्चोकै हो होइन, तौथली हो, र उहाँ के अरे चाहिँ पुलिस प्रशासनबाट चाहिँ के अरे चाहिँ रिटायर के अरे चाहिँ के हुनुहुन्छ। दाईलाई नै के अरे चाहिँ नमन, नरिसाउनु दाई। अब गोकुल सरसँग एकदम के अरे चाहिँ निकटतम छु म के अरे गोकुल दाईलाई नै गर्छु, रोज्छु।
गोकुल राउत होइन त?
हजुर हजुर हजुर।
अर्का चाहिँ संस्थागत हिसाबले पनि निकै अगाडि अनि त्यस पछाडि गएर गीत सङ्गीतको क्षेत्रमा पनि उत्तिकै अब्बल मिठा चर्चित गीतहरू पनि काठ क्षेत्रमा उहाँहरूका रहेका छन्। सङ्गीतकर्मी सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, वर्तमान केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल कि नमराज ढुङ्गाना?
नम्रता दाईलाई म राम्ररी चिन्छु होइन, राम्ररी हामीले चाहिँ अब के अरे दुई तिनवटा चाहिँ कार्यक्रमहरू पनि चाहिँ गरेका छौँ। र सङ्गीतकर्मी के अरे सङ्घलाई नै के भन्न चाहन्छु भनेपछि एउटा सङ्घ खोलेपछि एउटा जुन के अरे चाहिँ हाम्रो चाहिँ गीत सङ्गीतमा अब पनि के अरे चाहिँ अब एउटा चाहिँ जुन के अरे चाहिँ त्यो चाहिँ एउटा चाहिँ खालि चाहिँ के अरे विवाद ऊ हुन्छ होइन, यसको चाहिँ भाका मिल्यो लहै उ गर्यो होइन, त्योलाई एउटा चाहिँ अब मापन गर्ने एउटा चिज उ गर्नु पर्यो, बन्न चाहिँ पर्यो के अरे चाहिँ भन्न चाहन्छु। र खालि त्यो चाहिँ अबिर के अरे खादा मात्रै उ गर्ने होइन, केही के अरे ठोस एउटा हजुर हजुर
संस्थागत एउटा काम पनि गर्नुहोस् भन्न
के अरे निर्णयमा नै गर्न पर्यो। म चाहिँ प्रकाश सर नै गर्छु, रोक्छु म।
प्रकाश कटुवाल होइन त?
हजुर हजुर हजुर
त्यस्तै गरी हजुरका दुई प्रिय बहिनीहरू दुवैजनासँग हजुरले म्युजिक भिडियो पनि गर्नुभएको छ र चाहिँ काठ क्षेत्र मात्रै नभएर समग्र क्षेत्रको म्युजिक भिडियोमा निकै चर्चित पनि हुनुहुन्छ दुवैजना।
हजुर एकदम एकदम।
मोडल आयुष्मा कार्की कि अनु पराजुली?
यो चाहिँ असाध्यै चाहिँ धर्म सङ्कट भयो होइन। र पनि म के भन्न चाहन्छु भनेदेखि अनु त आफ्नै के अरे बहिनी हो, आयुष्मा पनि हो, मेरो जिल्लावासी नै हो होइन। के अरे चाहिँ यो सेगमेन्टमा चाहिँ अनु बहिनी अब चाहिँ के अरे नरिसाउ तिमी है, म के अरे आयुष्मातिरै गर्न चाहन्छु। हजुर हजुर हजुर।
आयुष्मा कार्की होइन त? त्यस्तै गरी दुई अत्यन्तै काठ क्षेत्रका चर्चित गायिकाहरू हुनुहुन्छ हजुरका बहिनीहरू र दुवैजना एकदमै सम्भावना बोकेका काठ क्षेत्रका धेरै चर्चित गीतहरू पनि उहाँहरूले गाउनुभएको छ र हजुरले पनि उहाँहरूसँग काम गर्नुभएको छ। गायिका द्वय शारदा रसाइली कि प्रतिमा अर्याल?
यो चाहिँ असाध्यै गाह्रो भयो सर। अब अघिसम्म म फटाफट खेलिरहेको थिएँ होइन। अब यहाँ अब चाहिँ जुन अब मेरो पहिलो गीत र शारदा चाहिँ बहिनीको पनि अब चाहिँ काँड क्षेत्रमा चाहिँ पहिलो स्वर मेलम्चीको पानी नै हो होइन। प्रतिमासँग पनि के अरे 8-10 वटा चाहिँ प्रोजेक्टमा म काम गरिसकेको छु। के अरे उसकै पनि के अरे म्युजिक भिडियोमा नि म काम गरेको छु। मलाई यसमा चाहिँ गाह्रो पऱ्यो सर, फ्लिप गरिदिनु पऱ्यो यो चाहिँ।
ल, यो चाहिँ स्किप गरौँ, गाह्रै पऱ्यो होइन त?
हजुर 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 हजुर।
ल, यसमा दुवैजना यो स्किप गरौँ। अर्को चाहिँ काठ क्षेत्रका चाहिँ चर्चित निर्देशकहरू, काठ क्षेत्रसँगै अन्य गीतहरू पनि गर्नुभएको छ तर बेसी काठ क्षेत्रका गीतहरू गर्नुभएको छ। चर्चित निर्देशकहरू तपाईँको गुरु मिलन श्रेष्ठ कि निरेन श्रेष्ठ?
अब यसमा पनि अलिकति गाह्रै छ मलाई होइन। अब के अरे चाहिँ निरनजी नरिसाउनु होला, तपाईँसँग पनि अब चाहिँ ज्योति फिल्म के अरे अवार्डमा चाहिँ पहिलो चाहिँ मोडलको के अरे चाहिँ रूपमा चाहिँ थाप्ने मान्छे मै नै हो र चाहिँ हाम्रो सम्बन्ध छँदैछ हेर्नुहोस्। अब चाहिँ रिसाउन पाइएन, अब गुरुदेवलाई चाहिँ बिर्सिने चाहिँ कुरो आउँदै आएन होइन। गुरु एकदम बाबुआमा चाहिँ पछिको चाहिँ मार्ग के अरे चाहिँ निर्देशन गर्ने चाहिँ गुरु नै हो के अरे हो होइन। म गुरुपट्टि जाउँ।
मिलन श्रेष्ठ होइन त?
हजुर हजुर हजुर
अर्को सङ्कट रहेको छ हजुरलाई, यो भनेको पश्चिम क्षेत्रका अत्यन्तै लोकप्रिय गायक द्वय हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँले काम पनि गर्नुभएको छ केही गीतमा।
हजुर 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 हजुर।
लोकप्रिय गायक रामजी खाँड कि कुलेन्द्र विश्वकर्मा?
यसमा चाहिँ के छ भनेपछि अब चाहिँ कुलेन्द्र दाईलाई त मैले उहाँ हाम्रो चाहिँ के अरे सङ्गीतकार के अरे चाहिँ आशिष अविरल कहाँ उ गरे हो, भेट्या हो होइन। र चाहिँ खुमन के अरे रामजी खाँडसँग चाहिँ अब मैले कामै हो चाहिँ गरेको छु दुईवटा गीतको।
रामजी खाँड,
म चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ रामजी खाँडमै जाउँ।
रामजी खाँड जाउँ होइन त?
हजुर हजुर
अब यो धर्म सङ्कटको अन्तिम चाहिँ सङ्कट हो हजुरको लागि।
हजुर
काठ क्षेत्रको दुवैजना अत्यन्तै लोकप्रिय अब्बल क्षमता भएका, प्रतिभा भएका र उहाँहरूका गीतहरू काठ क्षेत्रमा निकै चर्चामा पनि रहन सफल रहेका छन्।
हजुर।
चर्चित गायक द्वय अमृत खाती कि सरोज लामिछाने?
अब अमृतजीलाई चाहिँ अब एउटा संस्थागत के अरे हिसाबमा चिनजान मात्रै हो मेरो। हाम्रो त्यस्तो किसिमको के अरे बोलीचाली पनि छैन होइन, सहकार्य पनि छैन। र हाम्रो सरोज भाइ त अब हाम्रो जिल्लावासी भाइ, मेरै गीत के अरे गाउनु भएको छ होइन, के अरे चाहिँ हाम्रो चाहिँ फोन के अरे चाहिँ वार्ता पनि ऊ हुन्छ, म सरोजतिरै गर्छु।
सरोज लामिछाने होइन त?
हजुर हजुर हजुर
निकै राम्रोसँग खेल्नुभयो र फटाफटै जस्तो चुज गर्नुभयो, एक ठाउँमा धर्म सङ्कटै आइपऱ्यो र स्किपै पनि गर्नु पऱ्यो होइन त?
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन?
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ?
सबभन्दा प्रथम त यो के अरे चाहिँ विशाल पोडकास्टमा चाहिँ बोलाइदिएर एउटा के अरे चाहिँ आफूभित्र के अरे चाहिँ रहेको चाहिँ प्रतिभालाई चाहिँ देखाइदिनु भयो, सुनाइदिनु भयो, चाहिँ दर्शक सामुमा पुर्याइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको चाहिँ कार्यक्रम एकदम सफल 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 एकदम सफल होस् होइन। र अर्को के अरे भन्न चाहन्छु भनेपछि जुन अघि नै के अरे चाहिँ भने काँठे लोकदोहोरी पार्क बन्नुपर्छ, यो सबैको पार्क हो, यो चाहिँ व्यक्तिगत कसैको पार्क होइन। यो चाहिँ लोकदोहोरीमा के अरे चाहिँ लाग्ने चाहिँ विशेष गरी काँठ क्षेत्रलाई के अरे चाहिँ माया गर्नेको चाहिँ पार्क हो। त्यहाँ भोलिका हाम्रा चाहिँ सन्ततिले गएर घुम्दाखेरि हेर्दाखेरि त्यहाँको चाहिँ जुन के अरे चाहिँ दिवङ्गत के अरे चाहिँ हरूको चाहिँ स्ट्याचुहरू चाहिँ हेर्दाखेरि पनि सर्च गर्ने एउटा मौका होस्, हेर्ने को हो के हो होइन। र के अरे चाहिँ हाम्रो क्षेत्र पुस्तौँ पुस्तासम्म टिकिरहोस्, यही नै चाहिँ भन्न चाहन्छु सर।
आफ्नो व्यस्त समय विशाल पोडकास्टलाई उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई पनि एकदम धन्यवाद सर।